आदरणीय दर्शकवृन्द नमस्कार। कर्णाली बसमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी चामुण्डा बिन्दासनी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष हस्तप्रसाद शर्माज्यूसँग वडाको विकास के कस्ता भए, समस्याहरू के कस्ता छन्, सेवा प्रवाह लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। यो कुराकानी न्युज अफ कर्णाली टिभी र newsofkarnali.comबाट प्रकाशन र प्रसारण हुनेछ, गर्नेछौँ। साथै अब हामी आजका अतिथि एवं वडा नम्बर 5 का वडा अध्यक्षज्यूलाई चाहिँ यो कर्णाली बसमा हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ अध्यक्ष।
धन्यवाद कर्णाली.कमका पत्रकार मित्र मदनज्यू।
हजुर, अब हामी समसामयिक विषयमा प्रवेश गर्दैछौँ। अध्यक्षज्यू, अरू आराम हुनुहुन्छ?
ठिक छ, आराम एकदम ठिक छ।
आजभोलि के काममा व्यस्त हुनुहुन्छ हजुर?
आजभोलि अब नितान्त रूपमा हिउँदमा हामीले कार्यान्वयन गरेका योजनाहरूलाई हामी सम्झौताको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ।
बढाउन खोजिराख्नु भएको छ। जस्तै चुनावमा होमिँदै रहँदा समृद्ध वडा बनाउने अनि के कस्ता योजनाहरू अघि सार्नु भएको थियो, 2.5 वर्षको अवधिमा के कति पुरा भए, के कति पुरा हुन बाँकी छ?
मेरो वार्ड नम्बर 5 मा निर्वाचनको सेरोफेरोमा हामीले जनताको घर दैलोमा तपाईहरुको आकांक्षा परिपूर्ति गर्ने गरी हामी चाहिँ लाग्छौँ र हामीलाई सहयोग गर्नुहोस् भनेर भनेका थियौँ। आम वार्ड नम्बर 5 वासीहरूले विश्वास गरेर यो स्थानमा जुन सहयोग गर्नुभयो र अहिले गएर जिम्मेवारी प्राप्त भएको जुन 2-2.5 वर्षको कार्य अवधि भयो, यसमा धेरै आकांक्षा मैले पनि बोकेर आएको थिएँ, तर ती सबै आकांक्षाहरू पुरा गर्न सकिएन र बिचमा नितान्त रूपमा विविध कारणवश जिम्मेवारीमा आएपछि अब बोलेका धेरै कुराहरू कार्यान्वयन गर्न गाह्रो हुँदो रहेछ। तैपनि बावजुद हामी ती बोलेका निर्वाचनमा बोलेका कुराहरूलाई सफल गर्न नियमित रूपमा कार्यरत रूपमा अगाडि बढिरहेका छौँ।
भनेपछि अहिलेसम्म हजुरले देखिने एक दुईवटा काम के छन् त्यस्तो जनताको बिचमा खानेपानीका कुरा हुन्, स्वास्थ्यका कुरा हुन्, शिक्षाका कुरा हुन्, बताइदिनुहोस् न आम दर्शकहरूलाई बताइदिनुहोस्।
अहिलेसम्म वार्ड नम्बर 5मा जुन खानेपानीको कुरा आइरहेछ, कर्णाली जल परियोजनाबाट एक घर एक धारो भनेर हामीले भर्खरै एउटा कार्यक्रम सम्पन्न गरेका छौँ र त्यसपछि हामी कहाँ दुईटा कार्यक्रम छन् खानेपानीकै सम्बन्धमा। कर्णाली जल परियोजनाको एक ठाउँमा छ, त्यसपछि गएर हेल्पे ट्रान्सले जुन देउता खानेपानी र दलित बस्तीलाई विशेष लक्ष्य गरेर जुन त्यो योजना पनि सुरु हुन गइरहेको छ र त्यसैले यो वार्डमा एक घर एक धाराको जुन अवधारणा भएको छ, यसले खानेपानीको समस्या लगभग लगभग हल हुन्छ भन्ने मैले महसुस गरिरहेको छु।
शिक्षातर्फ र स्वास्थ्यतर्फ केही त्यस्तो महत्त्वपूर्ण,
शिक्षातर्फ नितान्त रूपमा यो पालिका र यो वार्ड यो देश नै कस्तो बनाउने भन्ने जुन शिक्षा हो, अब त्यसलाई हामीले सकेसम्म बौद्धिक रूपमा नै शिक्षालाई राम्रो गर्नुपर्छ। अब त्यो राम्रो गर्ने चरणमा अब केही यसभन्दा अगाडिका एक दुई वर्षमा शिक्षा क्षेत्र हामीले ध्यान दिन सकेनौँ र अहिले गएर शिक्षालाई हाम्रो वडाको सुन्दर र सबल पक्ष निर्माण गर्नको लागि शिक्षामा पनि बजेट विनियोजन गरेर सकारात्मक रूपमा हामी अगाडि बढिरहेका छौँ।
जस्तै स्वास्थ्यमा महत्त्वपूर्ण मैले सुनेको बुझेको त्यहाँ भिडियो एक्सरे सेवा पनि सुरु भएको छ धाम नम्बर अहिले के छ अवस्था, के भइरहेको छ?
वार्ड नम्बर 5 मा यो पालिकाकै रूपमा जुन डेलिभरी केसको लागि जुन भिडियो एक्सरे गरिन्थ्यो, दुर्भाग्यवश अब अहिले त्यो भिडियो एक्सरे मेसिन बिग्रिएर हामीले सेवा नियमित रूपमा प्रवाह गर्न सकिरहेका छैनौँ र यो सेवा प्रवाह गर्नको लागि कार्यपालिकामा म नितान्त रूपमा मेरो वडामा यो चामुण्डा बिन्द्रासनी नगरपालिकामा सेवा सुविधा जुन भिडियो एक्सरे मार्फत प्राप्त गर्नुभएको थियो, उहाँहरूलाई त्यो पुनः सहयोग गर्ने गरी पालिकामा म आफ्नो एजेन्डा बनाएर त्यो काम अगाडि बढाउनेछु।
स्वास्थ्यको रूपमा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ अध्यक्ष। सँगै चाहिँ अब हामीले विकास पूर्वाधारको कुरा गरिरहँदाखेरि जस्तै अनि प्रशासनिक भवनदेखि के कस्तो अवस्थामा छ, के अहिले प्रशासनिक भवन?
नितान्त रूपमा चामुण्डा बिन्द्रासनी नगरपालिका वार्ड नम्बर 5 मा विकास निर्माणका पूर्वाधारहरूको काम नियमित रूपमा अगाडि बढिरहेको छ।
र त्यसैको सिलसिलामा वार्ड नम्बर 5 मा मुख्यमन्त्री कार्यक्रम अन्तर्गत हामीले वडाले साझेदारी गरेर त्यो वडा कार्यालयको ढलान गरिरहेका छौँ र त्यो ढलानलाई व्यवस्थित गर्नको लागि अहिले पालिका र हाम्रो साझेदारीमा बाँकी रहेको काम पुरा गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
सँगै निर्वाचित भइसकेपछि यता अनि वडामा के कस्ता समस्याहरू देख्नुभयो, समस्याहरू के के छन् वडाहरूमा जस्तै हुन्छ नि?
म निर्वाचित भएर आएको लगभग 2.5 वर्ष जति भयो र मैले निर्वाचित जुन जनताको बहुमतले जुन निर्वाचित जिम्मेवारी प्राप्त गरेँ र यो जिम्मेवारी प्राप्त गरिरहँदा मैले धेरै इच्छा आकाङ्क्षाहरू र जनताको सेवा गर्ने प्रतिबद्धता जाहेर गरेको थिएँ। तर बाध्यतावश आर्थिक सङ्कटले हामीले सोचेका र भनेका सबै कुराहरू सम्पन्न गर्न सकिरहेका छैनौँ र त्यसको लागि हामीले फ्युचर प्लान एउटा योजना बनाएर त्यो योजनाहरू परिपूर्ति गर्न र हामीसँग भएको जनशक्तिलाई त्यो ठाउँमा सदुपयोग गर्न पाएको भए त्यो वडाको रूप परिवर्तन गर्न सकिन्थ्यो भन्ने मलाई महसुस भएको छ र म त्यो कुरातिर अगाडि बढिरहेको छु।
जस्तै मैले समस्या भनेको जस्तै हुन्छ नि तपाईँको छाउपडी, त्यसपछि बालविवाह अनि घरेलु हिंसाको सन्दर्भमा।
महत्त्वपूर्ण कुरा आयो र यो विषयमा वडामा वडा बाल अधिकार समिति निर्माण भएको छ र त्यो वडा बाल अधिकार समितिले वडामा भएका विकृति र विसङ्गतिहरूलाई जस्तै छाउपडी अन्तको लागि, त्यसपछि गएर महिला हिंसाको लागि, त्यस्तै गएर बाल विवाहको लागि जुन गतिविधिहरू समाजमा हुने विकृतिहरूलाई जुन सुधारात्मक रूपमा अगाडि बढाउनुको लागि हामीले हाम्रो वडामा यी कुराहरूलाई अन्त गर्नको लागि वडा बाल विकास समिति, वडा बाल अधिकार समितिले र वडामा प्रत्येक वडामा ती कुराहरू सुस्त तलका कुराहरू ल्याउनुको लागि वडा बाल क्लबहरूको गठन भएको छ र ती वडा बाल क्लबहरूले त्यो वडामा एउटा सञ्जाल छ, मूल चाहिँ वडा बाल सञ्जाल समिति छ र त्यसले त्यो समाजमा भएका विकृति र विसङ्गतिहरूलाई सहजै रूपमा वडा समितिसँग त्यो प्रस्तुत गर्न सक्छ र हामीले सकेसम्म अहिले गएर बिस्तारै रूपमा बहुविवाह, बाल विवाह र छाउपडी प्रथा जस्ता जुन कुकृतिहरू समाजमा निर्माण भएका छन् त्यसको निर्मूल गर्नको लागि म सकेसम्म र मेरो कार्यकाल रहेसम्म म नितान्त रूपमा त्यसमा सहयोग गर्ने र सुधारात्मक रूपमा अगाडि बढिरहेको अवस्था छ।
असाध्यै राम्रो कुरा गर्नुभयो अध्यक्ष। अब मैले थोरै रोजगारी यो पछिल्लो समय अब दसैँ तिहार सकिए लगत्तै गाउँमा चाहिँ मलामी जाने युवाको सङ्ख्या पनि नपाउने अवस्था छ। यस्तो अवस्था यो रोजगार सिर्जना गर्न सरकारले यही ठाउँमा बस्न र टिकाउनको लागि हजुरहरूको तर नगरपालिकाको तह तबकाबाट के छ, के कस्ता योजना बनाएको छ अलिकति?
यो महत्त्वपूर्ण सवालको विषयमा पत्रकार मित्रलाई म धन्यवाद दिन चाहन्छु। अहिले हामीले जुन नयाँ जनशक्ति, युवा शक्ति विदेश पलायन भइरहेको अवस्था छ, बिस्तारै बिस्तारै वडामा पत्रकार मित्रले सोधे जस्तै अब अहिले मलामीमा पनि महिलाहरूले चाहिँ त्यो लास उठाएर मलामी जानुपर्ने, विवाहमा पनि महिलाहरूले जानुपर्ने र यस्ता यस्ता समस्याहरू र कुनै विकास निर्माणका कुराहरूमा पनि महिलाहरू सहभागी हुनुपर्ने जुन बाध्यता परिस्थिति सिर्जना भयो, यो दुर्भाग्य हो, यो पालिकाको र यो वडाको पनि दुर्भाग्य हो। नितान्त रूपमा कुनै ठोस योजना बनाएर विकास निर्माणका कुराहरूमा युवालाई रोजगार गरेर हामीले कुनै एउटा योजना, कुनै एउटा फ्याक्टरी निर्माण गर्न सकेर र हामीसँग भएको जनशक्तिलाई हामीले हाम्रै वडामा कृषि क्षेत्रमा होस्, कुनै विकास पूर्वाधारमा होस्, अब त्यहाँ लगानी गरेर त्यो शक्तिले यो पालिकालाई आमूल रूपमा परिवर्तन गर्न सक्थ्यौँ र त्यो जनशक्तिलाई हामीले जुन विदेश पलायन भएको छ त्यसलाई रोक्नको लागि नितान्त रूपमा यो वडादेखि र यो कार्यपालिकामा म यो कुरा उठाउनेछु। यो पालिकाले एउटा प्लान बनाएर, एउटा योजना बनाएर हामीले नयाँ विस्थापित हुन लागिरहेको नयाँ युवाहरूको जनशक्ति छ, यसलाई पालिकैमा र आफ्नै स्थानमा रोकथाम गरेर रोक्न सकेपछि आमूल रूपमा हाम्रो विकास हुन्छ र हाम्रो परिवर्तन, हाम्रो वडाको परिवर्तन हुन्छ र यो पालिकाको परिवर्तन हुन्छ र नयाँ सोच र विकासका साथ हामी सक्षम हुन्छौँ भन्ने कुरा मलाई चाहिँ महसुस भएको छ।
हस् अध्यक्ष, अन्तमा केही भन्न चाहनुहुन्छ आम वडावासी र आम नगरवासीलाई यही न्युज अफ कर्णाली टिभी र न्युज अफ कर्णाली .com?
मलाई यो मेरो चामुण्डा बिन्द्वासनी नगरपालिका र वडाको सन्दर्भमा जुन प्रत्यक्ष रूपमा मलाई जनतासँग जुन यो कर्णाली मिडिया मार्फत मैले चाहिँ भन्ने अवसर प्राप्त गरेँ, यसको लागि सर्वप्रथम म कर्णाली मिडियालाई धन्यवाद दिन चाहन्छु र साथसाथै मेरो वडावासीहरू र यो पालिकाका सम्पूर्ण नागरिकहरूलाई म मेरो वडा नम्बर 5 को तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु र धन्यवाद।
समयको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू। आजको कर्णाली बसमा हामीले वडा नम्बर 5 का वडा अध्यक्ष हस्तप्रसाद शर्मासँग समसामयिक विषयमा कुराकानी गऱ्यौँ। तपाईँले के कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद, नमस्ते।